थम्बनेल अप्सनमा आयो भने सर्ट भिडियोको थम्बनेल सेट गर्न सक्दैनौँ। त्यसको लागि आफूले डिजाइन गरेको थम्बनेल सेट गर्ने हो भने कसरी गर्नुपर्छ? युट्युबको सर्ट भिडियोमा भिडियोभित्र भएको क्लिप अथवा फ्रेम मात्रै हामी त्यसमा सेट गर्न सक्छौँ। त्यसैले यो भिडियो एडिटिङ गर्दा नै फ्रेमलाई अथवा त्यो थम्बनेललाई सबमिट गर्नुपर्ने हुन्छ। भिडियो एडिटिङ सफ्टवेयरहरू विभिन्न छ, त्यसमा मैले यो फिल्मोरा युज गर्दैछु। मैले अघि यो देखाइरहेको यो थम्बनेल यो भिडियोमा राख्ने हो भने यसलाई इम्पोर्ट गरेँ, डेस्कटप गरेँ, थम्बनेललाई हाम्रो यो भिडियोको कुनै पनि ठाउँमा सेट गर्न सक्छौँ। तर म सजेस्ट गर्छु यो भिडियोलाई तपाईँले लास्टमा राख्नुहोस्, किनभने थम्बनेल खोज्न पनि सजिलो हुन्छ भने भ्युअरलाई हामी यहाँसम्म हुक गर्नलाई पनि यसले मद्दत गर्ने हुन्छ। हाम्रो यो थम्बनेललाई मिनिमम पनि 2 सेकेन्डको टाइम राख्नुहोस्। 47 सम्म मैले जस्तो यसमा यहाँ गरेँ र यसलाई मैले ट्रिम गरिदिएँ। यो अरू पार्ट भने मैले काट्दिएँ। थम्बनेल टाइम छोटो राख्नुहुन्छ भने यसमा एलिमेन्ट अथवा ट्रान्जिसन यस्तो नराख्नुहोस्, किनभने ट्रान्जिसन आइराख्दाखेरि थम्बनेल छोपिन सक्छ। गरेर मैले यसलाई एक्सपोर्ट गरेँ। एक्सपोर्ट प्रोसेस कम्प्लिट भइसकेको छ। यसलाई मैले अहिले क्लोज गरिदिएँ। भिडियो रेडी भइसकेको छ। यो भिडियोलाई फोनबाट अपलोड पनि हुन्छ अथवा कम्प्युटर डेस्कटप साइटबाट अपलोड गर्दा हुन्छ। अपलोडमा कुनै पनि फरक पर्दैन। मैले यसलाई अहिले डेस्कटप कम्प्युटरबाट अपलोड गरिदिन्छु। क्रिएटमा गएँ, यो त तपाईँलाई पनि थाहा छ। अपलोड भिडियो, यसमा अपलोडिङ हुँदैछ मेरो भिडियो। यसलाई मैले नेक्स्ट नेक्स्ट गरिदिएँ। यसमा तपाईँले यो डिस्क्रिप्सन यो कुराहरू अहिले नराख्नुहोस्, किन भन्दाखेरि बाइचान्स त्यो भिडियो तपाईँले राख्नुभएको थम्बनेल सेट भएन भने फेरि अर्कोचोटि एडिटिङ गरिराख्नुपर्ने हुन्छ। त्यसैले एकचोटि यो भिडियोलाई नेक्स्ट नेक्स्ट गर्दै अनलिस्ट गरेर सेभ गरिदिएँ। यो मेरो भिडियो अपलोड भइसकेको छ। अब म थम्बनेल सेट गर्नको लागि बाँकी भने फेरि फोनबाट देखाउँछु। युट्युब एप ओपन गरेँ, राइट साइडको बटम कर्नरमा यसमा तपाईँको च्यानलमा क्लिक गर्नुहोस्। यसमा मेरो ज्ञानमाला भन्ने यो च्यानल छ, यसको नाममा क्लिक गर्नुहोस्। यसमा म्यानेज भिडियो लेखिराखेको छ, यो म्यानेज भिडियोमा क्लिक मार्नुहोस्। यसमा आइसके पछाडि यहाँ देखाउँदैछ भर्खर अपलोड गरेको भिडियो र यो भिडियोको राइट साइडमा 3 डट देखिरहेको छ, यो 3 डटलाई क्लिक गर्नुहोस्। यसमा एडिट देखाइरहेको छ, यो एडिटलाई क्लिक गर्नुहोस्। लेफ्ट साइडको यो टपमा यो पेन्सिल बटन आइरहेको छ, यो पेन्सिल बटनमा क्लिक गर्नुहोस्। अघि यो भिडियोको लास्टमा एउटा थम्बनेल सेट गरिराखेको छ, त्यसैले यसलाई यो स्क्रोल गरेर यसरी यो साइड जानुहोस्, यो बटनको यो स्क्रिनलाई चलाउँदै छेउमा पुऱ्याउनुहोस्। यस मेरो यो थम्बनेल सो भइराखेको छ। राइट साइडको टपमा यो राइट टिक मार्क छ, यो टिक मार्कलाई क्लिक गरिदिनुहोस्। सेभ, यसमा थम्बनेल सेट भइसकेको छ, सेभ बटनमा क्लिक गरिदिनुहोस्।